आदरणीय दर्शकवृन्द नमस्कार। नुवाकोटे श्याम छेत्रीको तर्फबाट नुवाकोटे श्याम छेत्री आज तपाईँहरूलाई यो हाम्रो आम नेपालीले दैनिक रूपमा पिउने चियाको बारेमा म तपाईँहरूलाई यसका गुणहरू के के छन्, फाइदा बेफाइदा के हुन्छ यसबारे। बेफाइदा त पक्कै पनि हुँदैन, तर यसले एकदम फाइदा गर्छ। कालो चिया सकेसम्म तपाईँको बिहानै बखत चाहिँ खाली पेट पनि त कालो चिया पिउँदा एकदम फाइदा हुन्छ। कालो चिया पिउँदाखेरि बिहान दिउँसो बेलुका 3-4 टाइम खान सकिन्छ। यसलाई तपाईँको लेमन टी बनाएर पनि खान्छ। एकदम बहुगुणकारी उपयोगी होइन, पेय पदार्थको रूपमा तपाईँको हामीले चाहिँ चिया लिन सकिन्छ, पिउन सकिन्छ चिया। र चिया, यो चिया भन्ने चाहिँ हिमाल पहाड तराई जुनसुकै ठाउँमा तपाईँको एकदम जुनसुकै मौसम पनि, जुनसुकै समय पनि, जुनसुकै ठाउँमा जुनसुकै मौसम पनि तपाईँको मानिसको लागि चाहिँ पेय पदार्थहरूमा चाहिँ अति लोकप्रिय छ। र यो चिया चाहिँ विश्वभरका आम मानिसहरूले चाहिँ पिउने गर्दछन् चिया। विश्वको हरेक भूभागमा, नेपाल लगायत विश्वको हरेक भूभागमा आम मानिसहरूले चाहिँ चिया पिउने गर्छ। आदरणीय दर्शक, चिया चाहिँ हाम्रो चाहिँ चियाले चाहिँ हामी आदर सत्कार मान सम्मान गर्दा हामी कसैले सामिप्य बोलाउनु भने चियाको आदर सत्कारमा हामीले चिया प्रयोग गरिन्छ। अब वैज्ञानिकहरूको अनुसार रोग निदान गर्ने होइन, रोग निदान गर्ने प्रशस्त क्षमता भएको रूपमा यसलाई यसमा प्रचुर क्षमता हुन्छ रोग रूपमा लिएको छ। र हाम्रो नेपालमा चाहिँ औषधि रूपमा भन्दा पनि थकाइ मेटाउने, जाडो भगाउने रूपमा चाहिँ हामीले प्रयोग गर्दै आइरहेका छौँ। चिया चाहिँ कस्ता रोगीहरूले पिउँदा फाइदा हुन्छ भन्ने बारेमा नुवाकोटे श्यामजी तपाईँहरूलाई आम दर्शकवृन्दलाई म बताउन गइरहेको छु। एक नम्बर चिया डायबिटिज सुगरको रोगीहरूलाई एकदम फाइदा गर्छ। यो चियाले चिनी रोग भएका व्यक्तिहरूको लागि चाहिँ बढी फाइदा गर्छ। बिहान बेलुका जसरी खान सक्नुहुन्छ। यसले रगतमा चाहिँ ग्लुकोजको मात्रा बढाएर पाचन रस पैदा गर्छ, गर्न सहयोग गर्छ। यसले चाहिँ रगतमा त ग्लुकोजको मात्रा बढाइन्छ र पाचन रसमा सहज भएपछि तपाईँको चिनी रोगमा लाग्न दिँदैन। यदि लागिहाल्यो भने तपाईँ निदान गर्दछ कालो चिया। अर्को 2 नम्बरमा भुँडीको अल्सरमा यसले चाहिँ दैनिक चिया पिउँदा चाहिँ भुँडीको अल्सरलाई तपाईँको धेरै धेरै हदसम्म तपाईँको यसले चाहिँ निष्क्रिय बनाउँछ हैन। र अर्को साथै तपाईँलाई पेट असाध्यै दुखेको छ भने पनि, यसले चाहिँ चिया, तातो चिया, यो कालो चिया खानाले गर्दा फाइदा पुग्छ। र अर्को चियाको पातमा पाइने केर्चिन तत्त्वले चाहिँ केर्चिन भन्ने तत्त्व चाहिँ एकदम विशेष सहयोगी मानिन्छ। र यसले तपाईँको पेट दुख्ने, अल्सर हुने र अर्को डायबिटिज हुनेहरूलाई चाहिँ एकदम फाइदा पुर्याउँछ आदरणीय दर्शकवृन्द। र अर्को 3 नम्बरमा रगत सफाइमा यसले धेरै काम गर्छ। रगत, तपाईँको रगत एकदम सरसफाइमा एकदम फाइदा पुर्याउँछ। रगत फोहोर भयो भने पनि तपाईँको यो चिया, दैनिक चिया पिउनाले तपाईँको रगत एकदम सफा गर्छ। यसको दैनिक चियाको प्रयोगले रगत कोलेस्ट्रोल घटाउनु चिया एकदम गुणकारी सिद्ध मानिएको छ आएर दर्शक चिया। र दिएको छ। र अर्को चाहिँ मुटुलाई बढी सक्रिय बनाउँछ यसले चिया। यसले चाहिँ मुटुलाई पनि तपाईँको एकदम सक्रिय बनाउँछ, मुटुलाई पनि एकदम फाइदा गर्छ चिया दैनिक रूपमा पिउनाले। 4 नम्बरमा तपाईँको दाँतको रोगमा, दाँतलाई विश्वमा नै स्वास्थ्यको दृष्टिले अति संवेदनशील अङ्ग मानिएको छ हैन। चियाले दाँतको सौन्दर्य र सुरक्षामा सहयोग पुर्याउँछ। यसले चियाले दैनिक चिया खानु तपाईँको दाँतको सौन्दर्य सुरक्षामा सहयोग पुर्याउँछ। चियामा फ्लोराइडको मात्रा बढी भएको हुने कारणले गर्दाखेरि त्यसले दाँतको सरसफाइमा पाइरियाको एकदम राम्रो काम गर्छ। त्यसकारण दाँतको लागि यसले चियाले तपाईँको औषधिको रूपमा काम गर्दछ। अब फ्लोराइडयुक्त चियाको गुणको बारेमा चिनिया वैज्ञानिक, रसियन र जापानिज वैज्ञानिकहरूको एउटै धारणा छ, एकै मत छ, पाइएको छ। चियामा पनि हरियो पत्ती चाहिँ एकदम महत्त्वपूर्ण लाभदायक हुन्छ। चिया सकेसम्म तपाईँ हरियो पत्ती खाँदा हुन्छ। तर अहिले हाम्रो बजारमा तपाईँको यो सानो सानो होइन कागजमा त्यो सानो सानो पकेट भएको त्यसमा पनि राम्रै हुन्छ। अर्को चाहिँ तपाईँको झोला झोलामा प्याक हुन्छ, त्यो पनि राम्रै मानिन्छ। हरियो पत्ती बढी लाभदायक मानिन्छ। यसबाट तपाईँको क्यान्सर होइन, क्यान्सर, हृदयघात, मोतीबिन्दु जस्ता रोगको प्रतिरक्षात्मक काम गर्छ यसले, यो चियाले। चियामा पाइने पोलिफेनोल नामक रासायनिक तत्त्वले ब्याक्टेरिया नामक कीटाणुलाई पनि हटाउने वा नाश गर्छ यसले, यो चियाले। कुनैबाट तपाईँको थाकेर आउनुभयो, आउँदा वा स्वागत सत्कार गर्दा र मित्रता गाँस्न पनि चिया उपयुक्त पेय पदार्थ मानिन्छ। आदरणीय दर्शक, चिया एकदम बहुगुणकारी छ। चियाले एकदम मित्रता गाँस्छ। तपाईँ कतैबाट थाकेर आउनुभयो भने तपाईँ एकदम यसले चाहिँ थकान मेटाउँछ। जनसङ्ख्याको दृष्टिले प्राकृतिक पानीमा पाइने फ्लोरिन तत्त्वको कमी छ भने पनि चिया दैनिक पिउने भयो भने तपाईँको त्यो फ्लोरिन भन्ने तत्त्व चियाबाट सोझै पूर्ति हुने गर्छ चियाले। र यसले क्यान्सर हुनेबाट चिया दैनिक पिउनु भने क्यान्सर रोगबाट तपाईँको जोगाउँछ मान्छेलाई। चिया नेपाल हरेक समाजमा अत्यन्त प्रेमका साथ दिने एवं पिउने गरिन्छ। प्रेमका साथ दिने एवं पिउने गरिन्छ चिया। बिहान बेलुका दिउँसो जुनसुकै, बिहान बेलुका दिउँसो जुनसुकै समय पनि, जुनसुकै समयमा सम्मान, स्वागत, बिदाईका साथै चियाको चुस्की लिने गरिन्छ। हाम्रो नेपालमा मात्र होइन, विश्वको हरेक भूभागमा तपाईँको चिया पिउने गरिन्छ। गरिन्छ। हरेक वर्ग समुदायको मान्छेले चियाको प्रयोग गर्न सक्ने भएकाले पनि चिया एकदम एकदम हितकारी, गुणकारी, लोकप्रिय पेय पदार्थ मानिएको छ। आदरणीय दर्शक देख्नुभयो त, चिया दैनिक पिउने भयो भने के के हुने फाइदा रहन्छ। तर सकेसम्म तपाईँको बिहान चाहिँ कालो चिया, अब यसलाई लेमन टी बनाएर खान सक्नुहुन्छ, हरेक कुरा तपाईँको आफूलाई चोइस अनुसारको। तर सकेसम्म चियामा चाहिँ बढी चिनी, गुलियो मिठो हुन्छ भने चिनी हालेर नखानु होला, चिनी कम। अझ हल्का तपाईँको बिरे नुनहरू छ भने नुन, अदुवा र कागती होइन, लेमन टी बनाएर खान सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँको दुध हालेको चिया नि खान सक्नुहुन्छ। सकेसम्म चाहिँ दुध हालेको चिया चाहिँ कम खानु होला। आदरणीय दर्शकहरू, मैले तपाईँलाई यो चियाको बारेमा भनिहालेँ। यो हामीले आम नेपाली र विश्वका आम मानिसले दैनिक प्रयोग गर्ने चियाको बारेमा होइन, पिउने चियाको बारेमा यो कार्यक्रम तपाईँलाई चिया सम्बन्धी विशेष कार्यक्रम कस्तो लाग्यो, आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला भन्दै यो चिया विशेष कार्यक्रमबाट नुवाकोटे श्यामचित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।